शालिक चोर, शालिक चोर, शालिक चोर,
शालिक चोर, शालिक चोर, शालिक चोर, आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? शालिक चोर, शालिक चोर, शालिक चोर, शालिक चोर। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? शालिक चोर, शालिक चोर, शालिक चोर, शालिक चोर, शालिक चोर। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? इतिहास भेट्न पाइँदैन, इतिहास भेट्न पाइँदैन। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? शालिक चोर, शालिक चोर।
गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
शालिक चोर, शालिक चोर। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? शालिक चोर, शालिक चोर, शालिक चोर, शालिक चोर। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? शालिक चोर, शालिक चोर, शालिक चोर, शालिक चोर। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? पोखराको मेयर होसियार, होसियार, होसियार। पोखराको मेयर होसियार, होसियार, होसियार। इतिहास भेट्न पाइँदैन, पाइँदैन, पाइँदैन। इतिहास भेट्न पाइँदैन, पाइँदैन, पाइँदैन। इतिहास भेट्न पाइँदैन, पाइँदैन, पाइँदैन। शालिक चोर, शालिक चोर। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? शालिक चोर, शालिक चोर, शालिक चोर, शालिक चोर। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? शालिक चोर, शालिक चोर, शालिक चोर।
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र धोका हो, धोका हो, धोका हो। गणतन्त्र धोका हो, धोका हो, धोका हो। इतिहास बच्न पाइँदैन, पाइँदैन, पाइँदैन। धने चोर, देश चोर, धने चोर, देश चोर, धने चोर, देश चोर।
आदरणीय देशभक्त राष्ट्रभक्त साथीहरू, आज हामीले 3 दिन भयो निरन्तर रूपमा नियमित रूपमा यो कार्यक्रम गरिराखेका छौँ। पोखराका कास्कीका मेयर धनराज आचार्यले चोर शैलीमा, हुन त यो व्यवस्था नै चोर हो र सबै चोर नै चोरले चलाएको देश हेर्नुहोस्। र यति बेला सरकारमा भएका चोरका बाबु चण्डालहरू छन्, कारवाही कहाँबाट हुन्छ हेर्नुहोस्। र त्यो मेयरले हामीलाई सही छाप गरेर भरपाई गराएर 3 तला माथिबाट शालिग बोकाएर लगेर हामीले शालिग राखेका थियौँ र त्यो दलाल मेयरले राति 2 बजे चोर शैलीमा चोरेर लगेछ। हेर्नुहोस्, अहिले त्यो शालिग कहाँ लगेर राखेको छ थाहा छैन। पोखराका साथीहरूलाई म भन्न चाहन्छु, त्यो दलाल मेयरलाई, शालिग चोर मेयरलाई जहाँ भेट्छ त्यहीँ कालो मोसो लाउनुहोस्, जुत्ता माला लाउनुहोस्, त्यसको घर हेर्नुहोस्, त्यसको महानगरपालिका कार्यालयमा गएर हेर्नुहोस् र जहाँ भेट्छ पार्टीका चाहिँ चाहे त्यो पार्टी कार्यालयमा जान्छ त्यहीँ हेर्नुहोस् र कालो मोसो र जुत्ता माला दल्नुहोस्। यदि तपाईँले सक्नुहुन्न भने हामी आएर दल्नेछौँ, हामी दल्न तयार छौँ र हामीले गल्ती गरेको भए हामीलाई पनि दल्नुहोस्। हामी चुनौतीका साथ भन्न चाहन्छौँ, हेर्नुहोस्, त्यो दलाल मेयरले जस्ताको तस्तै त्यो शालिग जहाँको त्यहीँ लगेर राखेन भने र आम माफी मागेन भने हामी जुत्ताका माला र कालो मोसो लगाएर पृथ्वी चोक घुमाउन हामी तयार छौँ। र जब पृथ्वीनारायण शाहको शालिग थियो त्यहाँ 81 शालिग पृथ्वीनारायण शाहको शालिग हटाएर लखन थापाको शालिग राख्यो। लखन थापाको घर गोर्खा, लखन थापा शहीद गोर्खामा भए उनका शहीद गोर्खामा किन बनेन र उनको शहीद पृथ्वी चोकमा लगेर किन बनाइयो, अर्को चोकमा लगेर किन बनाइएन? यदि त्यो दलाल मेयरलाई म चुनौतीका साथ भन्न चाहन्छु, तिमीसँग आँट र आँट भए सिंहदरबार अगाडि रहेको शालिग आएर भत्काऊ, तिमीसँग दम भए त्यो शालिग आएर भत्काऊ, तिम्रो हड्डी कसरी भाँच्नुपर्छ हामीलाई पनि जानेका छौँ, हामीलाई पनि थाहा छ। र जति सक्दो छिटो जहाँ छ त्यो शालिग त्यही लगेर राख्नलाई हामी चुनौतीका साथ भन्न चाहन्छौँ। र जति सक्दो छिटो राखेन भने तिम्रो घर घेर्नेछौँ, महानगरपालिका घेर्नेछौँ र जुत्ताको माला र कालो मुसो लाउनेछौँ। त्यो तिमी लाउनलाई तयार भएर बस, हामी लगाउन तयार छौँ, तिमीले लगाएर देखाउनेछौँ। र यतिकै बेला हेर्नुहोस्, पूर्व प्रधानमन्त्रीहरू बालुवाटारमा साँठगाँठ गर्दैछ अरे, मिटिङ बस्दैछ अरे। अहिलेको बाबुआमा प्रधानमन्त्री सहित हेर्नुहोस्, झलनाथ खनाल दलाल र माधव कुमार नेपाल जस्ता चुतियाहरूलाई र तपाईँको लिएर गएर बाबुराम जस्ता भत्ताहरूलाई च्याप्प समाएर कानुनी कटघरा उभ्याउ। प्रचण्ड सरकारलाई म भन्न चाहन्छु, गृहमन्त्रीलाई म यहाँबाट भन्न चाहन्छु, तिमीहरूको हामी छिटो आउनेछौँ, ज्ञापन पत्र पनि बुझाउनेछौँ, अल्टिमेटमका साथ हामी तिमीहरूलाई भन्न चाहन्छौँ, यदि तिमीहरूले समाउन सकेन भने र अहिलेका प्रहरी प्रशासनले समाउन सकेन भने हामी समाएर तिम्रो घरबाट थुकेर प्रहरी प्रशासनलाई जिम्मा गर्छौँ। हामी पनि बिना वर्दीका प्रहरी हौँ, हामीलाई पनि कम नसिता हुन्छ र देशको माया हामीलाई पनि छ, चिन्ता हामीलाई पनि छ। र सुरक्षाकर्मी साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँको हतियारमा ख्याल आइसकेको छ। यदि तपाईँको त्यो हतियार पर्खिन भने हामीलाई दिनुहोस्, हामी पड्काउँछौँ, नालले भएर हान्छौँ, त्यो पिस्तोलको पछाडि भए भागले भएर हान्छौँ। हेर्नुहोस्, यी दलाल कुलङ्गार कपुतहरूको भ्रष्टाचारीको छाती र निधारमा ताकी ताकी हान्नेछौँ। हेर्नुहोस्, हिजो गङ्गाबाजीले भन्थे पाँचजना साथीहरूलाई ठोकिदिनुहोस्, कसैलाई सोध्नु पर्दैन भन्थे। हेर्नुहोस्, आज त्यस्तो विविधि भइराखेको छ। सुरक्षाकर्मीहरू साथीहरू बिचरा निरीह भइराख्नु भएको छ, उहाँहरूको तलब समयमा पाइराखेको छैन। उहाँहरूले हेर्नुहोस्, नेतामाथि आक्रमण हुँदाखेरि उहाँहरूको नाकमुख फुटिराखेको छ, रगतामा भइराखेको छ। बिचरा चाउचाउ बिस्कुट खाएर भोकभोकै 10 घन्टा 20 घन्टा उहाँहरू हामीसँगै सडकमा हुनुहुन्छ। हेर्नुहोस्, उहाँहरूको बारेमा कसैले बोल्यो, कसैले देख्यो? 18 घन्टासम्म उहाँहरू कार्यक्रममा हुने सडकमा बस्नु हुनुहुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु, यो सरकारलाई फेरि पनि भन्न चाहन्छु, गृहमन्त्रीज्यू तपाईँ कहाँ हुनुहुन्छ? च्याप्प समाएर माधव कुमार नेपाल जन्तु र बाबुराम भट्टराईलाई खोरमा हाल्नुहोस्। यदि तपाईँले सक्नुहुन्न भने हामी सकेन भने अप्ठ्यारो पार्नुहोस्, हामी तयार छौँ, हामी समाएर हाल्छौँ, जहाँ छ हामी त्यहाँ खोजेर हाल्छौँ। र त्यस्तै सुन तस्करीका तपाईँहरूले अहिलेसम्म नाइके मालिक साहु समाउन सक्नु भएको छैन, खालि ड्राइभर खलासी र तपाईँ भरिया मात्रै समाइराख्नु भएको छ। हामीलाई भन्नुहोस्, हामी समाएर ल्याउँछौँ। र यदि तपाईँले समाउन सक्नु भएन भने अहिलेको प्रधानमन्त्री, अहिलेको अर्थमन्त्री तपाईँहरू आफै यसो भागीदार हुनुहुन्छ, तपाईँहरू आफै संलग्न हुनुहुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि नाइके साहुलाई पनि समाएर खोरमा हाल्नुहोस्, सार्वजनिक गर्नुहोस्। र त्यस्तै भुटानी शरणार्थीकामा संलग्न भएका मुछिएका दोषी भएका राष्ट्रिय भाउजू, अन्तर्राष्ट्रिय भाउजू लगायतका को को हुनुहुन्छ तिनलाई पनि घरमा गई समाएर हाल्नुहोस्। यदि उनीहरू निर्दोष छ भने हिजो भागेर किन तपाईँको चाहिँ ब्याङ्कक पुग्यो भने, कहीँ भारत पुग्यो भने ल भन्नुहोस्, तपाईँले यति बेला हामी जनताहरू जति बेला पनि तयार छौँ, हामी न रोकिन्छौँ न झुक्छौँ, बरु निमित्तामा हुन तयार छौँ। भोलि पनि हामी यही समयमा 4 बजे यहाँ जम्मा हुनेछौँ र 4:30 बजे हामी कार्यक्रम सुरु गर्नेछौँ। हाम्रो कार्यक्रमले रोकिँदैन, हेर्नुहोस्, निरन्तर रूपमा अघि बढ्नेछ। हामी यो व्यवस्था नढालेसम्म हामी रोकिँदैनौँ, हामी झुक्दैनौँ। र विभिन्न पार्टीका झोला झन्डा बोक्ने साथीहरूलाई म के भन्न चाहन्छु भने, देशलाई समस्या परेको बेला देशको झन्डा बोकेर सडकमा आउन सक्नुहुन्न भने, तपाईँहरू यही पार्टीको झोला र झन्डा बोकेर हिँड्नुहुन्छ भने घाँटीमा बाँधेको दाम्लो र खुट्टामा बाँधेको साङ्लो फुकाल्न सक्नुहुने काट्नुहोस्, खुट्टै काट्नु सडकमा आउनुहोस्। देशलाई समस्या परेको बेला पहिला देश बचाउँ, त्यसपछि पार्टीको झोला बोकौँला, पार्टीको झन्डा बोकौँला। आज हेर्नुहोस्, तपाईँहरूले 5 दिन खानुभयो चुनावको बेला मासु र भात, 5 वर्ष पूर्व हात लाउनु भएको छ। र त्यस्तै 5 दिन झोला पार्टीको बोक्नुभयो, पार्टीको झन्डा बोक्नुभयो, अहिले 5 वर्ष खाडी मुलुकको झोला बोकिरहनु भएको छ। यति बेला राष्ट्रवादीहरू सबै खाडी मुलुक भाँसिराखेका छन् र बच्चा कुच्चा केही एयरपोर्टमा गएर हेर्नुहोस्, यो अहिलेको सरकार के हेरेर बसिराखेको छ? लघुवृत्त पीडित भइराखेको छ, सहकारी पीडित भइराखेको छ, निर्माण व्यवसायी पीडित भइराखेको छ। त्यस्तै इपिएसको जान नपाएर 20,000 पास भएर बसेकाहरू रोइराखेका छन्। वन मन्त्रालय कर्मचारीले 11 महिना भयो तलब पाइराखेको छैन। यो दलाल सरकार के हेरेर बसिराखेको छ? आँखामा पट्टी र कानमा ठेडी हालेर बसिराखेको छ। हेर्नुहोस्, तपाईँहरूले आँखाको पट्टी र कानमा ठेडी खोल्न सक्नु भएन भने हामी जबरजस्ती पनि खोल्न तयार छौँ, हामी खोलिदिनेछौँ। र भोलि पनि हामी यही मोतीघर मण्डलामा 4 बजे जम्मा भएर 4:30 बजे हामी कार्यक्रम सुरुवात गर्नेछौँ। र यसो भन्दै भोलिको लागि हामी साथीहरू जुटौँ, सबैलाई भनौँ, सबैलाई खबर गरौँ। म यस कार्यक्रममा अन्तमा नरबहादुर मल्ल बुवालाई दुई शब्द राख्न हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस्तो दलाल सबैले आफ्नो फोटो ल्याउनु होला। हामी सामान्य लेखेर।